मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीन अमेरिका सम्बन्धको नयाँ स्थितिले अशान्त बनेको विश्वमा स्थिरता ल्याउने अपेक्षा गरिएको बारे चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनले मे 1 देखि चीनसँग दौत्य सम्बन्ध स्थापना गरेका 53वटा अफ्रिकी मुलुकलाई शून्य भन्सार करको कदम चौतर्फी रूपमा कार्यान्वयन गर्न थालेको छ। चीनसँग दौत्य सम्बन्ध स्थापना भएका सबै अफ्रिकी मुलुकहरू र दौत्य सम्बन्ध स्थापना भएका सबै अविकसित मुलुकहरूलाई एकतर्फी र शून्य भन्सार कर पूर्ण रूपमा ढाकिने मुख्य आर्थिक समूह चीन बनेको छ। अफ्रिकाका धेरै मुलुकहरूका व्यक्तिहरूको विचारमा विश्वको आर्थिक वृद्धि कमजोर भएको छ। व्यापारिक र संरक्षणवाद बलियो भएको छ। भौगोलिक भिडन्तको जोखिम भएको अवस्थामा शून्य भन्सार कर चीनले एकपक्षीय खुलापनलाई विस्तार गर्ने महत्वपूर्ण कदम हो र अफ्रिकाको आर्थिक वृद्धिलाई अगाडि बढाउने महत्वपूर्ण शक्ति बन्ने विश्वास गरिएको छ। सर्बियाका राष्ट्रपति भुसिचको चीन भ्रमणको पूर्व सन्ध्यामा चिनिया वृत्तचित्र सर्बिया प्रदर्शनी कार्यक्रम बेलग्रेडमा सुरु भएको छ। सो अवसरमा सीएमजीका महानिर्देशक सन हाइस्युङले सम्बोधन गर्दै दुई देशका राष्ट्रप्रमुखको रणनीतिक नेतृत्वमा नयाँ युग चीन सर्बिया साझा भविष्यको समुदायको निर्माण निरन्तर गहिरो र व्यावहारिक हुँदै जाने बताउनुभयो। साथै दुई देशका जनताबीचको मित्रता समयमै अटल रहँदै मानवीय आदान प्रदानले निरन्तर नयाँ ऊर्जा प्राप्त गरिरहेको उहाँले बताउनुभयो। चिनिया वृत्तचित्र प्रदर्शनी कार्यक्रम संयुक्त रूपमा अगाडि बढाउनु दुई देशका राष्ट्र प्रमुखको सहमति पूरा गर्ने व्यावहारिक कदम हो, जसले मानवीय आदान प्रदान मार्फत मन जोड्ने अर्को उत्कृष्ट अध्यायको सुरुवात गर्ने विश्वास गरिएको छ। मध्य चीनको हेनान प्रान्तमा रहेको युनेस्को विश्व सम्पदा स्थल लङमेन ग्रोटोजको डिजिटल अभिलेख निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। सन् 2005 देखि नै लङमेन ग्रोटोज एकाडेमीले यस ऐतिहासिक सम्पदाको डिजिटल संरक्षणमा काम गर्दै आएको हो। अनुसन्धानकर्ताहरूले 1500 वर्ष पुराना चिनिया ढुङ्गाका कलात्मक नक्कासीहरूलाई सुरक्षित राख्न आधुनिक प्रविधिको प्रयोग गरिरहेका छन्। कलाकृतिहरूको वास्तविक स्वरूप बिग्रन नदिन र भविष्यका पुस्ताका लागि सुरक्षित राख्न लेजर स्क्यानिङ र हाई डेफिनेसन फोटोग्राफी जस्ता उन्नत प्रविधिहरू प्रयोग गरिएको छ। यसो डिजिटल अभिलेखीकरणले प्राचीन चिनिया इतिहास र ढुङ्गाको मूर्तिकलाको अध्ययन तथा अनुसन्धान ठूलो सहयोग पुग्ने विश्वास लिएको छ।
चीनको राजधानी पेइचिङमा रहेको ऐतिहासिक चिडियाखानामा आगन्तुकहरूको आकर्षण निकै बढेको छ। पेइचिङको सिछङ जिल्लामा अवस्थित यो चिडियाखाना चीनकै सबैभन्दा पुरानो र ठूलो चिडियाखानाको रूपमा परिचित छ। सन् 1906मा निर्माण गरिएको यस ऐतिहासिक स्थलमा अहिले चीनमा सबैभन्दा धेरै संख्यामा विभिन्न प्रजातिका जनावरहरू प्रदर्शनमा राखिएका छन्। चिडियाखाना प्रशासनका अनुसार हाल 480 भन्दा बढी प्रजातिका 4900 भन्दा बढी दुर्लभ र जंगली जनावरहरू रहेका छन्। विशेष गरी यहाँ रहेका मायालु र रैथाने चिनिया जनावरहरू हेर्नका लागि वर्षेनी 80 लाख भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकहरू पुग्ने गरेका छन्। जैविक विविधता र ऐतिहासिक महत्व बोकेको यो चिडियाखाना रैथाने तथा विश्वका अन्य दुर्लभ वन्यजन्तुको संरक्षण र अध्ययनका लागि पनि प्रमुख केन्द्र बनेको छ। चीनले अमेरिका र ताइवान क्षेत्रबीच हुने औपचारिक आदान प्रदान तथा ताइवानलाई गरिने अमेरिकी हतियार बिक्रीको कडा विरोध गरेको छ। चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता गुओ जियाकुनले बिहिबार आयोजित पत्रकार सम्मेलनमा सो कुरा बताउनु भएको हो। प्रवक्ता गुओले अमेरिकालाई दुवै देशका राष्ट्रपतिहरूबीच भएको महत्वपूर्ण सहमति कार्यान्वयन गर्न र आफ्ना प्रतिबद्धताहरू पालना गर्दै ताइवान मामिलालाई अत्यन्तै सावधानीपूर्वक अगाडि बढाउन आग्रह गर्नुभयो। साथै चीनले अमेरिकालाई ताइवान स्वतन्त्रता पक्षधर पृथकतावादीहरूलाई गलत संकेत दिन बन्द गर्न र ताइवान स्ट्रेटमा शान्ति, स्थिरता तथा चीन अमेरिका सम्बन्धको स्थिर विकासका लागि ठोस कदम चाल्न समेत आह्वान गरेको छ। इस्लामिक गणतन्त्र पाकिस्तानका प्रधानमन्त्री मुहम्मद शाहबाज शरीफले छिमेकी मुलुक चीनको औपचारिक भ्रमण गर्नुहुने भएको छ। चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ताले बेजिङमा आयोजित पत्रकार सम्मेलनमा सो कुराको औपचारिक घोषणा गर्नुभएको हो। चीनका प्रधानमन्त्री ली छ्याङको विशेष निमन्त्रणामा हुन लागेको यो भ्रमण आगामी मे 23 देखि 26 तारिकसम्म हुने कार्यक्रम रहेको छ। 4 दिनसम्म चल्ने यस औपचारिक भ्रमणका क्रममा प्रधानमन्त्री शरीफले चिनिया समकक्ष ली छ्याङका साथै चीनका उच्च राजनीतिक नेतृत्वसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। भ्रमणका क्रममा दुई देशबीचको कूटनीतिक सम्बन्ध, आर्थिक सहयोग तथा आपसी हितका विविध विषयमा गहन छलफल हुने र केही महत्वपूर्ण सम्झौताहरूमा समेत हस्ताक्षर हुने अपेक्षा गरिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चीनको 2 दिने राजकीय भ्रमण सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। मे 19 र 20 तारिकमा भएको यस भ्रमणका क्रममा दुवै देशका राष्ट्रनायकहरूबीच धेरै महत्वपूर्ण विषयहरूमा रणनीतिक समन्वय र सहकार्य गर्ने सहमति भएको छ। वार्ताका क्रममा चीन र रुसबीचको सम्पूर्ण रणनीतिक सहयोगात्मक साझेदारी सम्बन्धलाई अझ अगाडि बढाउन नयाँ समझदारी समेत बनेको छ। चालु वर्ष चीन रुस रणनीतिक सहयोगात्मक साझेदारी सम्बन्ध स्थापनाको 30औं वर्षगाँठ र असल छिमेकी मैत्रीपूर्ण सहकार्य सन्धि सम्पन्न भएको 25औं वार्षिकोत्सव पनि हो। विगतको अनुभवले दुई देशका राष्ट्र प्रमुखहरू बीचको कूटनीतिले नै यो सम्बन्धलाई सधैँ सही दिशामा देखाउँदै आएको पुष्टि गरेको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
छिङ वंशको निर्माण कार्य ईस्वी सम्मत 1616 देखि 1911 सम्म चीनमा छिङ वंशको शासन थियो। छिङ वंशकालका अधिकांश निर्माण कार्यमा धेरैजसो मिङ वंशको प्रभाव परेको देखिन्छ, तर यति बेलाका निर्माण वस्तुहरू एकदमै परिष्कृत र शोभायमान देखिन्छन्। छिङ वंशको राजधानी पेइचिङ सहरमा आधारभूत रूपमा मिङ वंशको पुरानो परम्परागत शैली कायम राखिएको पाइन्छ। सहरभित्र जम्मा 20वटा अग्ला र विशाल नगरद्वारा छन्। यसमध्ये चन यान मन ढोका सबैभन्दा अग्लो र विशाल नगरद्वारा हो। छिङ वंशका राजाहरू मिङ वंशका राजदरबारमा बसेका कारण यिनीहरूको ध्यान शाही पार्कको निर्माण कार्यमा बढी गएको पाइन्छ। यसमा निकै राम्रो र शोभायमान ग्रीष्म प्रसाद र युआन मिन युआन नामक भग्नावशेष समावेश छन्। छिङ वंशकालमा चीनको निर्माण वस्तुमा अलिक परिवर्तन आएको देखिन्छ। यति बेला विदेशबाट सिसा मगाएर निर्माण वस्तुका रूपमा प्रयोग गर्न सुरु गरिएको पाइन्छ। यसबाहेक आफ्नो खुसी अनुसार आवासका थरीथरीका ढाँचा पनि देखा परेको पाइन्छ। विशेष शैली भएको तिब्बती धार्मिक निर्माण वस्तु यस कालमा निकै प्रचलित थियो। यी गुम्बाहरूका ढाँचा किसिम किसिमका थिए। यस बेलाको शैलीले चीनको प्राचीन कालको गुम्बाको परम्परागत एकरूपतालाई तोड्दै विविध निर्माण ढाँचाको सिर्जना गरेको थियो। यी निर्माण वस्तुमा पेइचिङ स्थित यौहगौ गुम्बा र हपै प्रान्तको छनतै सहर स्थित तिब्बती शैलीको गुम्बाले त्यस बेलाको निर्माण वस्तुको प्रतिनिधित्व गरेको पाइन्छ। छिङ वंशको अन्तिम कालमा चीनमा चिनिया र पश्चिमी शैली मिश्रित केही नयाँ निर्माण वस्तु देखा परेको पाइन्छ। चीनको आधुनिक वास्तुबारे। चीनको आधुनिक वास्तु भनेको 19औं शताब्दीको मध्यकालदेखि यताको चिनिया वास्तु हो। सन् 1840मा भएको अफिम युद्धदेखि सन् 1949मा नयाँ चीनको स्थापनासम्म चीनको वास्तुमा चिनिया र बेलायती विविध शैली मिश्रित भवनहरू देखा परेका छन्। त्यस अवधिमा चिनिया वास्तुमा परम्परागत चिनिया पुरानो वास्तु प्रणालीले श्रेष्ठता छ, तर नाट्यशाला, रेस्टुरा, लजिङ हाउस र डिपार्टमेन्टल स्टोर जस्ता वाणिज्य भवनले भने व्यापक रूपमा परम्परागत वास्तुको परिपाटीलाई त्यागिदिएका छन्। शांघाई र थिआनचिन आदि सहरमा विदेशी महावाणिज्य दूतावास, बैंक, होटल र क्लब जस्ता विदेशी ठूला भवनहरू देखा परेका छन्। सन् 1949मा जनगणतन्त्र चीनको स्थापना भएपछि चिनिया वास्तु नयाँ ऐतिहासिक अवधिमा प्रवेश भएको छ। यस अवधिमा चिनिया आधुनिक वास्तुले संख्या, मात्रा, ढाँचा र क्षेत्रीय विभाजन तथा आधुनिक स्तरको दृष्टिकोणबाट हेर्दा हालसालैको मर्यादालाई तोडेर नयाँ शैली देखाएको छ। गत शताब्दीको 80को दशकदेखि यता चिनिया वास्तु क्रमशः खुला हुँदै आएको छ र चिनिया आधुनिक वास्तु बहुरूपीकरणतर्फ विकसित हुन थालेको छ। चिनिया आधुनिक विशेषतायुक्त वास्तु। शांघाईको शान्ति होटल। शांघाईको शान्ति होटल सन् 1929मा निर्मित भएको थियो। त्यसको पुरानो नाउँ हुआमाओ होटल हो। त्यो सिकागो सम्प्रदायको कथ ढाँचे वास्तु हो। त्यसमा जम्मा 12 तला छन् र त्यसको उचाइ 77 मिटर छ। त्यस होटलको बाहिरी भित्ता मार्बलबाट बनेको छ र त्यसको पिरामिड ढाँचाको हरियो तामाको झिङ्गटी जस्तो चुच्चो टुप्पो छ र त्यसको घुम्ने ढोका, फराकिलो बरन्डा र प्रवेश कक्ष छन्। त्यसले सुदूर पूर्वी क्षेत्रको पहिलो ठूलो भवनको नाउँ पाएको छ। नानचिनको चोङसान समाधिस्थल। नानचिनको चोङसान समाधिस्थल चीनका महान प्रजातान्त्रिक क्रान्तिका अगुवा सुन यात सेनको चिहान हो। त्यो नानचिन सहरको पूर्वी कछाड क्षेत्रको चोङसान पहाडमा अवस्थित छ। सिंगै समाधिस्थल पहाडको भिरालोमा तह तह भएर माथि उठेको छ। त्यो शानदार देखिन्छ। सिंगै समाधिस्थल एउटा घडी जस्तो देखिन्छ। यो घडीको माथिल्लो भाग पहाडको फेदीको अर्धचन्द्राकार चोक हो। चोङसान समाधि स्थल दक्षिणदेखि उत्तरसम्म क्रमशः अग्लो हुँदै गएको छ र त्यसपछि चोक, ढुङ्गाको हल, चिहान बाटो, समाधि स्थलको ढोका र स्तम्भ, पूजा हल र कफिन हल रहेका छन्। चोङसान समाधिस्थलको वास्तुशैली चिनिया र बेलायती शैलीको मिश्रण हो। चोङसान पहाडको शानदार वातावरण र सो समाधिस्थलभित्रका विभिन्न हलहरूसँगै जोडिएको ठूलो हरियो घाँसको चौर र फराकिलो भर्याङ निकै शानदार र भव्य देखिन्छ। त्यो चिनिया आधुनिक वास्तुको इतिहासमा पहिलो समाधिस्थल भएको मानिन्छ।
श्रोता, शताब्दीमा एकपटक हुने परिवर्तनहरू र अशान्त अन्तर्निहित अन्तर्राष्ट्रिय परिदृश्यको पृष्ठभूमिमा चिनिया र अमेरिकी राष्ट्र प्रमुखहरू बीचको बेजिङ बैठकले व्यापक ध्यान आकर्षित गरिरहेको छ। यी दुवै पक्षले द्विपक्षीय सम्बन्धका लागि नयाँ स्थितिको रूपमा रचनात्मक र रणनीतिक रूपमा स्थिर चीन अमेरिका सम्बन्ध अपनाउन सहमति जनाएका छन्। सीजीटीएनद्वारा विश्वव्यापी इन्टरनेट प्रयोगकर्ताहरूलाई लक्षित गर्दै सुरु गरिएको सर्वेक्षणले देखाएको छ कि 71.6% उत्तरदाताहरूले चीन अमेरिका सम्बन्धका लागि यो नयाँ स्थितिले अशान्त संसारमा स्थिर अपेक्षाहरू इन्जेक्ट गर्न जारी राख्ने विश्वास गरेका छन्, जुन दिगो विश्वव्यापी स्थिरताका लागि एक महत्त्वपूर्ण पूर्व शर्तको रूपमा काम गर्दछ। यसैगरी 87% उत्तरदाताहरूले भने चीन अमेरिका, चीन संयुक्त राज्य अमेरिका बीचको रचनात्मक र स्थिर रणनीतिक सम्बन्ध केवल नारा मात्र नभई दुवै देशहरू एउटै दिशामा अघि बढिरहेको ठोस कार्य भएको बताए। के चीन र अमेरिका प्रतिद्वन्द्वी वा साझेदार हुन् भन्ने मुख्य प्रश्नको जवाब दिँदै पारस्परिक सफलता र साझा समृद्धिको बारेमा हुनुपर्छ, अन्य योगफलको खेलको सट्टा 5%ले विश्वास गर्छन् कि सम्बन्ध प्रतिस्पर्धात्मक प्रतिद्वन्द्विताको सट्टा सहकारी साझेदारमा केन्द्रित हुनुपर्छ। रचनात्मक र स्थिर रणनीतिक सम्बन्ध भनेको सहयोगमा केन्द्रित सक्रिय स्थिरता, मापन गरिएको प्रतिस्पर्धाको साथ स्वस्थ स्थिरता, मतभेदहरू नियन्त्रण गर्न सकिने सामान्य स्थिरता र शान्तिको पूर्वानुमान गर्न सकिने स्थायी स्थिरता हो। सर्वेक्षणमा 87% उत्तरदाताहरूले संयुक्त राज्य अमेरिकालाई चीनको मुख्य हितहरूको पूर्ण सम्मान गर्न र असहमतिहरूलाई टकरावमा परिणत हुन नदिन आह्वान गरेका छन्। यसैगरी अन्य 68.2% उत्तरदाताहरूले चीन अमेरिका आर्थिक र व्यापारिक सम्बन्धहरू मौलिक रूपमा पारस्परिक रूपमा लाभदायक छन् र समान संवाद र परामर्श नै मतभेद र संघर्षलाई सम्बोधन गर्ने एकमात्र उचित तरिका हो भनी उल्लेख गरेका छन्। आजको संसारमा सबैभन्दा महत्त्वपूर्ण द्विपक्षीय सम्बन्धको रूपमा चीन अमेरिका सम्बन्धले दुई देशका 1.7 अर्बभन्दा बढी मानिसहरूको हितमा निर्भर गर्दछ र विश्वभरका 8 अर्बभन्दा बढी मानिसहरूको हितलाई असर गर्छ। सर्वेक्षणले देखाउँछ कि 70.3% उत्तरदाताहरू विश्वास गर्छन् कि रचनात्मक र रणनीतिक रूपमा स्थिर सम्बन्ध चीन र संयुक्त राज्य अमेरिकाले संयुक्त रूपमा विश्वलाई प्रदान गरेको एक महत्त्वपूर्ण सार्वजनिक हित हो, जसले अन्तर्राष्ट्रिय समुदायप्रति ठूला शक्तिहरूले वहन गर्नुपर्ने प्रमुख जिम्मेवारीहरू प्रदर्शन गर्दछ। सर्वेक्षण सीजीटीएनको अंग्रेजी, स्पेनिस, फ्रान्सेली, अरबी र रुसी प्लेटफर्महरूमा प्रकाशित गरिएको थियो, जसमा 9618 जना उत्तरदाताहरूले 24 घण्टाभित्रै भाग लिन र आफ्ना विचारहरू साझा गर्न आकर्षण जनाएका थिए। विश्वले नजिकबाट हेरेको बैठकमा चीनी राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रणनैतिक स्थिरताको रचनात्मक वित्तीय सम्बन्ध निर्माण गर्ने नयाँ दृष्टिकोणमा सहमति जनाएका थिए। रचनात्मक रणनीतिक स्थिरता मुख्य आधारको रूपमा सहयोगको साथ सकारात्मक स्थिरता, मध्यम प्रतिस्पर्धाको साथ एक स्वस्थ स्थिरता, व्यवस्थित भिन्नताहरूको साथ एक स्थिर स्थिरता र शान्तिको प्रतिज्ञाहरूको साथ एक स्थायी स्थिरता हुनुपर्छ। सर्वेक्षणमा 87% उत्तरदाताहरूले चीन अमेरिका सम्बन्ध शून्य योगफल जीत हारको खेलको सट्टा पारस्परिक सफलता र साझा समृद्धिको बारेमा हुनुपर्ने विश्वास गरेका छन्। 71.6%ले औल्याएका छन् कि स्थिरता अशान्त संसारका लागि अनुमानित आश्वासनको दिगो स्रोत प्रदान गर्दछ र दिगो विश्वव्यापी स्थिरताका लागि एक महत्त्वपूर्ण पूर्व शर्त हो। यो निष्कर्षहरूले अन्तर्राष्ट्रिय समुदायको साझा अपेक्षाहरू र व्यापक सहमतिलाई प्रतिबिम्बित गर्दछ र द्विपक्षीय सम्बन्धलाई पुनः क्यालिब्रेट गर्नु मुख्य शक्तिहरूको उचित जिम्मेवारी हो। स्थिरताका चार स्तम्भहरूको अर्थ चीन अमेरिका सम्बन्धले सहयोगलाई सुदृढ पार्नुपर्छ र सबै क्षेत्रहरूमा सकारात्मक कारकहरू बढाउनुपर्छ। तिनीहरूले यो पनि स्पष्ट पार्छन् कि प्रतिस्पर्धा द्वन्द्वमा परिणत हुनु हुँदैन र भिन्नताहरूलाई संस्थागत संचारमा परिणत गर्नुपर्छ। यसरी सम्बन्धको स्थिर र दिगो विकासको लागि बलियो जग बसाल्नुपर्छ। यो स्थिति यथार्थपरक र समय सापेक्ष दुवै छ, जसले आशाजनक भविष्यको साथ स्वस्थ सहकारी र दिगो चीन अमेरिका सम्बन्धका लागि महत्त्वपूर्ण ग्यारेन्टीको रूपमा काम गर्दछ। चीन अमेरिका सम्बन्धलाई स्थिर बनाउने मुख्य विषयवस्तु सहयोगद्वारा आधारित हुनुपर्छ। आजको अस्थिर र अन्तर्निहित संसारमा दुई देशहरूले व्यापक साझा हित र सहयोगका लागि विशाल ठाउँ साझा गर्छन्। यी दुवै विश्वव्यापीकृत विश्वगाउँका हिस्सा हुन्, जसमा गहिरो रूपमा एकीकृत अर्थतन्त्रहरू र नजिकबाट जोडिएका औद्योगिक र आपूर्ति श्रृङ्खलाहरू छन्, जसले पारस्परिक आर्थिक सफलताका लागि अन्तर्निहित गति उत्पन्न गर्दछ। जलवायु परिवर्तन, सीमापार लागु औषध तस्करी, जनस्वास्थ्य संकट र आणविक प्रसार जस्ता मुद्दाहरूले मानव स्वास्थ्य र पृथ्वीको पारिस्थितिकीलाई गम्भीर रूपमा खतरामा पारेको छ। यी मुद्दाहरूको समाधान गर्न चीन र संयुक्त राज्य अमेरिका बीच घनिष्ठ सहयोग आवश्यक छ। चीन र अमेरिका सम्बन्धको सार पारस्परिक लाभ र हित जित परिणाम हो।
प्रतिस्पर्धाको सट्टा सहयोगद्वारा सम्बन्धलाई परिभाषित गर्नाले दुवै पक्ष र अन्तर्राष्ट्रिय समुदायलाई ठूलो फाइदा हुनेछ। विरोधी सम्बन्धहरूको सट्टा साझेदारी निर्माण गर्नु र समस्याहरूको सूची छोटो पार्दै सहयोगको सूचीलाई लम्ब्याउनु चीन र संयुक्त राज्य अमेरिकाका लागि स्वस्थ रूपमा सहअस्तित्वका लागि सही तरिका हुनेछ। हिजो आज चीन र अमेरिकाका राष्ट्र प्रमुखहरूले चीन अमेरिका निर्माणात्मक रणनैतिक स्थिर सम्बन्धलाई दुई देशको सम्बन्धको नयाँ प्रारूपका रूपमा लिने सहमति जनाएका छन्। यसले आगामी 3 वर्ष वा अझ लामो समयका लागि चीन अमेरिका सम्बन्धको रणनैतिक मार्ग निर्देशन गर्नेछ। चीनका परराष्ट्र मन्त्री वाङ यीले संचार माध्यमहरूलाई यसको अर्थबारे प्रकाश पार्दै भन्नुभयो, स्थिर सहयोग, सीमाभित्र प्रतिस्पर्धा, नियन्त्रण योग्य मतभेद, दीर्घकालीन शान्ति। यसले केही हदसम्म दक्षिण एसियाको बाह्य वातावरणको परिवर्तन पारिने शंका छैन। सर्वप्रथम ठूला शक्तिहरू बीचको प्रतिस्पर्धाको दबाव स्पष्ट रूपमा घट्दै जानेछ। चिनिया पक्षले जनाएअनुसार चीनको विकास र अमेरिकाको विकास सहअस्तित्वमा रहन सक्छ। आगामी दिनमा दक्षिण एसियाका देशहरूलाई चीन र अमेरिका बीच एक पक्ष छनौट गर्न बाध्यता कम हुन्छ। यसले यस अत्याधिक जोखिम घट्दै जान्छ। साथै क्षेत्रीय संवेदनशीलता बाह्य शक्तिबाट प्रयोग हुने सम्भावना पनि कम हुँदै जानेछ। यसैगरी दक्षिण एसियाली मुलुकहरूले व्यापार स्थिरता र थप कूटनैतिक ठाउँ प्राप्त गर्न पाउनेछन्। वाणिज्य परिषद र लगानी परिषद गठन गर्न चीन र अमेरिका सहमत भएका छन्। यसरी आपसी सहयोग विस्तार गर्नका लागि दक्षिण एसियाले कपडा, कृषि उत्पादन निर्यात गर्नुका साथै विदेशी लगानी पनि आकर्षित गर्नेछन्। चीन अमेरिका व्यापार स्थिर भएमा दक्षिण एसियालाई लाभ पुग्नेछ। अझ महत्त्वपूर्ण कुरा त के भने चीन अमेरिका सीमित प्रतिस्पर्धातिर जानेछन्। यसै सन्दर्भमा दक्षिण एसियाली दुवै देशसँग सहयोग गर्न सक्छन् र कुनै पक्षको त्याग आवश्यक छैन। यसका अतिरिक्त अवसर स्वत आउने हुँदैन। दक्षिण एसियाले निर्णय गर्ने आवश्यकता छ। दुई विकल्प छन्, एउटा भनेको पर्खेर हेर्ने, अर्को भनेको सक्रिय कदम चाल्दै यो स्थिर अवधिको फाइदा उठाउँदै आन्तरिक सहयोग तीव्र बनाउने। इतिहासले के देखाउँछ भने बाह्य दबाव घट्दा क्षेत्रीय सहयोग अगाडि बढाउने उत्तम समय हो। दक्षिण एसियाले स्वतन्त्र व्यापार क्षेत्र वार्ता पुनः सुरु गर्ने, जलवायु र ऊर्जा उडान समन्वय गर्न सक्छ। यदि कदम चालिएन भने केवल आन्तरिक विवादमा फस्नेछ र भविष्यमा ठूलो शक्तिको सम्बन्ध फेरि अस्थिर हुँदा दक्षिण एसियाले अझै निष्क्रिय हुने अवस्थामा पुग्नुपर्नेछ। अन्ततः चीन अमेरिका स्थिर सम्बन्धले बाह्य जोखिम घटाएर जान्छ, तर दक्षिण एसियाको भविष्य आफ्नै हातमा छ। चीनका परराष्ट्र मन्त्री वाङ यीले चीन अमेरिका नयाँ सम्बन्धबारे चर्चा गर्दै यसरी भन्नुभयो, नयाँ सम्बन्ध केवल शब्द मात्र होइन, यो कार्य हो। दक्षिण एसियाका लागि सुधार तीव्र पार्दै क्षेत्रीय सहयोगलाई गहन बनाउने बाटै मात्र ठूला शक्तिहरूको प्रतिस्पर्धाको ज्वारभाटबाट साँच्चीकै आफ्नो भाग्य नियन्त्रण गर्न सकिनेछ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।